प्राकृतिक धरोहरको देश नेपालको सुन्दर नगरी पोखरादेखि करिब 23 किलोमिटर उत्तर पूर्व अन्नपूर्ण हिम श्रृङ्खलाको काखमा रहेको सिल्दुजुरे गाउँ विकास समिति अन्तर्गत वडा नम्बर 3 तप्राङमा पर्ने श्री महारुद्र निम्न माध्यमिक विद्यालय आज स्वर्ण महोत्सवसम्म धेरै लामो इतिहास बोकेर आइपुगेको छ। नेपालमा राणा शासनको अन्त्यपछि शिक्षाको विकास बिस्तारै उदाउने क्रममा प्रथम विश्वयुद्धमा मारिएका र बेपत्ता भएको वीर गोर्खालीहरूको तलब र पेन्सनको रकमले नेपालमा क्षेत्रीय स्तरमा स्कुल तथा अस्पताल खुलाउने सम्झौता अनुसार स्वर्गीय मेजर वीरसिंह गुरुङको नेतृत्वमा त्यसबेला सोल्जर बोर्ड अस्पताल, हाल गण्डकी अस्पताल र अमरसिंह उच्च माध्यमिक विद्यालयको स्थापना भएको थियो। तप्राङमा विद्यालय स्थापनाको लागि प्रथम पटक स्वर्गीय पूर्णबहादुर गुरुङ र स्वर्गीय सुबेदार प्रताप सिंह गुरुङ द्वयको पहलमा प्रयास भए पनि तात्कालीन मुखियाहरूको असहमतिले गर्दा स्वर्गीय मेजर वीरसिंह गुरुङले त्यसपटक बाटुली चौरमा धर्मराज थापा र मुक्तिनाथको सहयोगमा हालको विन्ध्यवासिनी उच्च माध्यमिक विद्यालय स्थापना गर्नुभयो। केही व्यक्तिहरूको असहमति भए पनि अर्को वर्ष 2013 साल मङ्सिर 15 गते गाउँका सम्पूर्ण व्यक्तिहरूको बृहत भेलाले विद्यालय आवश्यक छ भन्ने निर्णय गरी 2014 साल मङ्सिर 15 गतेबाट सोल्जर बोर्डबाट आउनुभएको वाजपेयी भन्ने बाबुद्वारा भेडी खर्कमा भकारीको डेरा गरेर विद्यालयको स्थापना भयो। संस्थापक तथा पहिलो प्रधान अध्यापकको रूपमा स्वर्गीय सुबेदार प्रताप सिंह गुरुङ तथा पूर्णबहादुर गुरुङको पहलमा जनश्रमदान तथा चन्दा सङ्कलन गरी 2016 सालमा ढुङ्गाको छाना भएको विद्यालय निर्माण भयो। सुरुमा जुरेथुम प्राथमिक विद्यालयको नामाकरणबाट स्थापना भएको यस विद्यालयमा स्वर्गीय सुबेदार प्रताप सिंह गुरुङपछि स्वर्गीय धनबहादुर गुरुङ, ध्रुवराज शर्मा, कृष्णप्रसाद बराल, खगराज शर्मा तथा धेरै प्रधान अध्यापकहरूबाट सञ्चालन हुँदै उदयबहादुर बस्नेत, बेलबहादुर गुरुङ र हाल नन्दराज गुरुङ प्रधान अध्यापकमा रहनु भएको छ। हाल करिब 200 जना विद्यार्थी सङ्ख्या र 12 शिक्षक शिक्षिका भएको यस विद्यालय आज स्वर्ण महोत्सव मनाउने क्रममा आफ्ना सम्पूर्ण भूतपूर्व विद्यार्थी, शिक्षक, संरक्षकहरू तथा आफन्त तथा विभिन्न पाहुनाहरूलाई निम्ताएर आफू दुलै झैँ सिँगारिएको छ। उसको गुम्टोभित्र आँखा चिम्लेर आगामी वर्षहरूमा माध्यमिक विद्यालय तथा उच्च माध्यमिक विद्यालय बन्ने सपना देखिरहेको छ। यस सपनालाई तपाईहरू सबै मिलेर साकार पारिदिनु भयो भने अवश्य एक दिन घुम्टो उघारिनेछ र जुरेथुम प्राथमिक विद्यालयको नाम अब श्री महारुद्र उच्च माध्यमिक विद्यालय हुनेछ।
दुईतिर बस्ने पाए हुन्थ्यो भाइ।
लाउनु लाउनु न एकछिन लाउनु। ए यता यता
होइन होइन, पर्दैन पर्दैन यार भाइ हामीलाई।
बाबा मेरो यता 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 उहाँलाई लिएर त्यहाँ डोराउने मान्छेले लिएर जाउँ अनि बाबा अगाडि
होइन यहाँलाई बस्नु यहाँ बाबालाई।
ल आउनु। उहाँलाई जान्थ्यो।
आदरणीय उपस्थित अभिभावक एवं मान्यजन व्यक्तित्वहरू, महारुद्र निम्न माध्यमिक विद्यालय नेपालकै सुन्दर नगरी पोखरा र पोखराको उत्तरी भागमा अवस्थित माछापुच्छ्रे र अन्नपूर्णको काखमा रहेको यो महारुद्र निमाविले आज 50औं वर्ष पार गरिरहेको छ। यो 50औं वर्षको उपलक्ष्यमा यो विद्यालयलाई माया गर्नुहुने विभिन्न व्यक्तित्वहरू टाढा टाढाबाट आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भइरहनु भएको छ। तसर्थ विद्यालय परिवारको तर्फबाट हामी उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र हाम्रो यहाँ उहाँहरूलाई यहाँको बसाइ अत्यन्तै सुखद रहोस् भन्न पनि चाहन्छौँ। आदरणीय गुरु कमलापति बरालज्यूलाई यो स्वर्ण महोत्सव समारोहको उद्घाटन कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन हुन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब म यस्तो व्यक्तित्वलाई बोलाउँदैछु जो आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। उहाँ महारुद्र निम्न माध्यमिक विद्यालयको जग्गादाता पनि हुनुहुन्छ। उहाँ यो विद्यालयको भूपू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ र यो गाउँमा रहिन्जेल उहाँ अत्यन्तै समाजसेवामा पनि अग्रसर हुनुहुन्थ्यो। त्यस्तो व्यक्तित्वलाई बोलाउँदैछु सुबेदार रणबहादुर गुरुङ, उहाँलाई अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो विद्यालयको संस्थापक आदरणीय मेजर वीर सिंह गुरुङको धर्मपत्नी आदरणीय मुवा कान्ता गुरुङ, उहाँलाई गडगडाट तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ विशिष्ट अतिथि कान्ता गुरुङ। अहिलेको जमानाको 5-7 लाख रुपियाँ अर्थात् त्यो बेलाको 3 लाख रुपियाँ दिने बुवा हुनुहुन्छ। टाढाबाट मधेसबाट यो विद्यालयको माया साटेर आउनुभएको छ। म आदरणीय बुवा इमनाथ बरालज्यूलाई विशिष्ट अतिथिको रूपमा मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आजभन्दा 30-40 वर्ष अगाडि काठमाडौँमा बसेर स्नातक साइन्समा पास गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ विष्णु बराल। उहाँ यो विद्यालयलाई जग्गा दिएर जग्गा दान गरेर विद्यालय बनाउनको निम्ति सहयोग गर्नुहुने आदरणीय क्याप्टेन नैना सिंह गुरुङज्यूलाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। हाम्रो गाविसको सचिव मोहन प्रसाद गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। तप्राङ गाउँमा जन्मेर पनि अहिलेसम्मको हाम्रो रेकर्डमा सबैभन्दा धेरै पढ्ने र तप्राङलाई पटक पटक माया गर्ने र तप्राङमा केही गर्नुपर्छ भनेर एक वर्षदेखि यता अत्यन्तै तप्राङे गाउँको जनताहरूसँग यहाँको बुवा मुमाहरूसँग माया साटासाट गर्न आउने आदरणीय प्राध्यापक गुरु तारा बरालज्यूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। तप्राङका जनताहरूको ढुकढुकमा रहन सफल हुनुभएका भूपू प्रधानाध्यापक उदयबहादुर बस्नेतज्यूलाई म मञ्चमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। मेजर वीर सिंह गुरुङको सुपुत्र श्री मोहनबहादुर गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी उहाँकै श्रीमती फत्त कुमारीज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सुबेदार इन्द्रबहादुर गुरुङ, उहाँ समितिका भूपू अध्यक्ष मिनबहादुर खनालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भूपू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चुडामणि बरालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी श्रीमती तारादेवी बरालज्यूलाई पनि म मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। संस्थापक बुवा भूमिनाथ बरालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री मुना बराल र रबिन बरालज्यूलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। ब्याज वितरणको निम्ति छात्राद्वय प्रीतिमाया गुरुङ र सावित्री भुजेललाई म अनुरोध गर्न चाहन्छु। गडगडा ताली है, गडगडा।
माथि बसेन।
गीतद्वारा स्वागत गरिदिनु हुन तयारी अवस्थामा रहिदिनु हुन सबद्वारा स्वागत गर्न आउँदै हुनुहुन्छ महारुद्र निम्न माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक श्री रविराज पौडेलज्यू।
50औं स्वर्ण महोत्सवको उपलक्ष्यमा सभापतित्व ग्रहण गर्नुहुने सभापति महोदय र यस स्वर्ण महोत्सवमा पाल्नुहुने प्रमुख अतिथिज्यू र यस विद्यालयमा यो स्वर्ण महोत्सवलाई सफल पार्नको लागि यहाँ आउनुहुने प्रमुख अतिथिज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस विद्यालयका भूपू प्रज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयबाट पाल्नुहुने भूपू शिक्षकहरू, विद्यालय छिमेकी विद्यालयबाट पाल्नुहुने प्रज्यूहरू र यस महारुद्रलाई फलाउन फुलाउनको लागि एउटा सानो भूमि दिएर, जग्गा दिएर यस विद्यालयको उत्तरोत्तर प्रगति चाहने जग्गा दाताज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गाउँवासी, बुबा मुमा, दिदीबहिनीहरू र यस विद्यालयका मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस महारुद्रको प्राङ्गणमा एउटा 50औं हाम्रो विद्यालय 50 वर्ष पुगेको पुनित उपलक्ष्यमा हामीले बडो सौहार्दको साथ यस विद्यालयलाई स्वर्ण महोत्सव मनाउनको लागि यहाँ आफ्नो बलबुता र तागत तन मन धन दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरूमा यस विद्यालयको परिवार, विद्यालय परिवार र सम्पूर्ण शिक्षकहरूको तर्फबाट म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यसरी यो हाम्रो जुन विद्यालयको स्वर्ण महोत्सवको जुन 3 दिने कार्यक्रम छ, यसलाई बडो उल्लासमय वातावरणमा हरेक क्षेत्रबाट पहल गरेर आफ्नो बलबुता र तन मन धनले कसरी यस महारुद्रलाई यो जीर्ण अवस्थामा छ, यो एउटा लङ्गडो अवस्थामा छ, यसलाई हातेमालो गर्दै तन्दुरुस्त अवस्थामा ल्याइदिनको लागि हरेक व्यक्तित्वहरूसँग म के आग्रह गर्न चाहन्छु भने, जसले जुन ठाउँबाट जसरी आफूले यस विद्यालयको लागि उत्तरोत्तर प्रगति गर्नको लागि जुन पहल गर्न सकिन्छ, त्यसमा सम्पूर्ण अभिभावकहरूमा, सम्पूर्ण अतिथिज्यूहरूमा म के विनम्र अनुरोध गर्न चाहन्छु भने, यस विद्यालयको लागि हामीले अझै पनि जुन एउटा पहिला जुरेथुम प्राइमरी स्कुल थियो, त्यो त्यस पछाडि प्रगति हुँदै एउटा प्रावि भयो, त्यस पछाडि आएर एउटा निमावि भयो। अब यसलाई फेरि माविमा परिणत गर्नको लागि हामीले हरेक क्षेत्रबाट जे जति सक्दो सहयोग पुर्याएर यस विद्यालयको उत्तरोत्तर प्रगति गरिदिनु हुनेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
र म अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत गीतद्वारा प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित जनसमुदायलाई स्वागत गरिदिनु हुन विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
स्वागत स्वागत महारुद्रको स्वागत, स्वागत स्वागत, स्वर्ण जयन्तीको स्वागत। सहरबाट गाउँसम्म उपस्थित हुनेलाई सरकारको अवस्थालाई प्रकाश सर्नेलाई, महलदेखि बस्तीसम्म चिनाउनेहरूलाई, दुखी पीडित विद्यार्थीको वेदना बुझ्नेलाई, आत्मादेखि स्वागत गर्छौँ सेवकहरूलाई। यो हृदयदेखि नै सबैलाई न्यानो स्वागत, यो हृदयदेखि नै सबैलाई न्यानो स्वागत, स्वागत।
सँगै संयुक्त रूपमा उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र गडगडाट तालीले स्वागत गरिदिनु हुन म सम्पूर्ण उपस्थित जनसमुदाय अथवा अभिभावकज्यूहरूलाई, विद्यार्थी भाइ बहिनीलाई अनुरोध गर्न चाहन्छु।
बजे पनि जान्छ अरे क्या।
र उहाँहरू दुवैजना तल ओर्लिने कुरा भएको हुँदा फेरि म तल पनि ओर्लिदिनु हुन म अनुरोध गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु, मानिसहरूका लागि जेल बनाउनुभन्दा विद्यार्थीहरूका लागि विद्यालय बनाउनु बेस भनेर महामहिम एलिजाले भन्नुभएको थियो। यो कुरालाई उहाँहरूले चरितार्थ गर्नुभएको छ र सबैले गडगडाट तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मेजर वीर सिंह गुरुङका सुपुत्रलाई आफ्नो बाबुको फोटो विद्यालयलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्रकाश पारिदिनु हुन आदरणीय गुरु प्राध्यापक तारा बरालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहन्छु। जसको फोटो आज हाम्रो स्कुलले ग्रहण गर्दैछ, उहाँका सुपुत्र एवं मेजरनी आमाबाट जुन हामीलाई प्राप्त भएको छ, पूर्ण मेजर परिवारप्रति, मेजरनी आमाप्रति, उहाँका छोरा बुहारीहरूप्रति र घोताने परिवारप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ कि छैन, प्रथम र दोस्रो विश्वयुद्धपछि गोर्खाली सेनामा रहेका धेरै सिपाहीहरूको पेन्सन र विभिन्न किसिमका मरबट तलबहरू बाँकी रहेको अवस्थामा गोर्खालीहरूले पाउनुपर्ने रकम मध्येबाट 44 लाख रुपियाँ पश्चिमाञ्चलको लागि भनेर सेन्ट्रल कोअर्डिनेसन बोर्डले भारत सरकारको राजदूतावास अन्तर्गत यो पश्चिमाञ्चल क्षेत्रलाई प्रदान गरिएको थियो। र हाम्रा मेजर वीरसिंह गुरुङ गाउँ निवासी हुनुहुन्छ र उहाँ भारतीय सेनामा रहेर मेजरको पद प्राप्त गर्नुभएको थियो। उहाँले मोहन शमशेरको पालादेखि नै गोर्खालीहरूले धेरै दुःख पाए। पेन्सन बुझेर गोरखपुरमा कुनाघाटमा बुझ्न जाँदा धेरै मानिसहरूले धेरै किसिमका त्यहाँ चोर डाकुहरूले उहाँको पेन्सनहरू चोर दिने, सोझा गाउँलेहरूको चाहिँ पैसा पकेटमार गरिदिने भएको कारणले हामी नेपालमै पेन्सन बुझ्न पाऊँ भनेर राणा शासनमै निवेदन दिने व्यक्तित्व स्वर्गीय मेजर वीरसिंह गुरुङ हुनुहुन्थ्यो। र त्यसपछि उहाँ रिटायर भएर आइसकेपछि नेपालमै भारतीय भूतपूर्व गोर्खा सैनिकहरूले पेन्सन बुझ्न पाउने व्यवस्था भयो र प्रथम र दोस्रो विश्वयुद्धमा प्राप्त भएको रकम मध्येबाट 44 लाख रुपियाँ हाम्रो पश्चिमाञ्चललाई प्राप्त भयो। त्यो पश्चिमाञ्चललाई प्राप्त भएको रकम मध्येमा डिस्ट्रिक्ट सोल्जर्स बोर्ड भन्ने एउटा गठन भएको छ। त्यो डिस्ट्रिक्ट सोल्जर्स बोर्डको अध्यक्षको रूपमा मेजर वीरसिंह साहबले काम गर्नुभयो र पश्चिमाञ्चलको अध्यक्षको रूपमा पनि उहाँले भूतपूर्व सेनाको अध्यक्षको रूपमा अथवा त्यो सल्लाहकारको अध्यक्षको रूपमा काम गर्नुभयो र उहाँले पश्चिमाञ्चललाई विकासको जग दिनको लागि, पश्चिमाञ्चलमा शिक्षाको बत्ती बाल्नको लागि अहिलेको जुन अमरसिंह माध्यमिक विद्यालय भनेर चिनिन्छ, त्यतिखेरको soldiers board vocational training high school भन्ने स्कुल स्थापना गर्नमा उहाँको प्रमुख भूमिका रह्यो र उहाँले 40 लाख रुपियाँ यो स्कुल र अहिलेको जुन पश्चिमाञ्चल अस्पताल छ त्यो बेला डिस्ट्रिक्ट सोल्जर्स बोर्ड हस्पिटल र डिस्ट्रिक्ट सोल्जर्स बोर्ड स्कुल भन्ने दुईटा स्कुलको स्थापना गर्नुभयो। र मेजर साहबले दिन रात पोखरा मात्रै होइन, पोखरादेखि टाढा टाढा दूर दराजमा रहेका हाम्रा तप्राङ, सिक्लेस, याङ्जाकोट जस्ता गाउँहरूमा पनि स्कुललाई प्रदान गरेर, स्कुलका कोटा प्रदान गरेर, पैसा दिएर स्कुल संस्थापन गर्नमा ठुलो मद्दत दिनुभयो। यसरी मेजर साहबले हामीलाई स्कुल खोलेर नियमित शिक्षकको तलब खानको लागि त्यो बेला डिस्ट्रिक्ट सोल्जर्स बोर्डको मार्फतबाट तलब उपलब्ध गराउने काम गर्नु भएको र तत्कालीन विद्यालय संस्थापन गर्नेमा त्यो बेलाका हाम्रो तप्राङका अगुवाहरू माइला मुखिया नरबहादुर गुरुङ, कान्छा मुखिया बखतबहादुर गुरुङ लगायत भूमिनाथ बराल अहिले यहाँ हुनुहुन्छ, हाम्रो विष्णु दाईको बुवा इमनाथ बराल यहाँ हुनुहुन्छ, जसलाई हामीले सम्मान गरिरहेका छौँ। उहाँहरूको सतत प्रयत्नबाट यो स्कुल स्थापना भएको हो। त्यो बेलामा हामीहरूले चामलहरू उठाएर सरहरूलाई पाल्नु पर्थ्यो। सरहरूको विभिन्न किसिमका भाँडा माझ्नका लागि हामी यो गुहे खोलामा आएर पालो बाँधेर भाँडा माझ्दथ्यौँ। 50 वर्ष अगाडिको कुरा हो। त्यस्तो बेलामा हामीसँग एक रोपनी जग्गा हुनेले 75 पैसा दिएर यो स्कुल बनाइएको। त्यस्तो बेलामा यो गाउँबाट सबैभन्दा धेरै चन्दा दिने व्यक्तित्व हाम्रा आदरणीय दाजु विष्णु बरालका चाहिँ बुवा हुनुहुन्छ, जसलाई पपुलर नामबाट गाउँलेहरूले घडेरी भुत्ते भनेर भन्छन्। तपाईँहरूले नाम सुन्नुभएको छ, तर उहाँको नाम वास्तविक नाम इमनाथ बराल हो। उहाँको परिवारलाई हामीले सम्मान गर्ने, अभिनन्दन गर्ने भनेर व्यक्तिगत रूपमै हामी लाइभ परेर आएर सम्पूर्ण परिवारले हाम्रो न्युतोलाई स्वीकार गरेर आज यहाँ आउनुभएको छ। र हाम्रो प्रमुख अतिथि हाम्रो चाहिँ हरूको अगाडि विशिष्ट अतिथिको रूपमा रहेर जुन हाम्रो शोभा बढाइदिनु भएको छ, यसप्रति यो परिवारप्रति, यो हाम्रो प्रथम भन्छु म परिवारप्रति, संस्थाकोहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मेजर साहबले लगाउनु भएको गुण र मेजर साहबले बाल्नुभएको दियोलाई हामीले कहिले पनि निभ्न दिने छैनौँ। यसलाई अझ यस सालदेखि हामीले हाई स्कुलमा परिणत गर्नेछौँ र आगामी दिनहरूमा 10+2 12 क्लास सञ्चालन गरेर छोड्नेछौँ। र यसरी उहाँले दिएको प्रेरणा स्वरूप नै 50 वर्ष अगाडि यहाँ शिक्षाको ज्योति बलेको हुनाले अहिले उहाँको धर्मपत्नीले फेरि 50 वर्षपछि बत्ती बालिदिनु भएको छ, हामीलाई उज्यालो छरिदिनु भएको छ, हामीलाई प्रेरणा दिनुभएको छ। त्यसो भएको हुनाले मेजर वीरसिंह बाको स्वर्गीय आत्माले स्वर्गमा शान्ति पाओस् र मेजरनी आमाको परिवार र होताने परिवारलाई पनि म हार्दिक आभार व्यक्त गर्दै मेजर वीरसिंह गुरुङको योगदानको स्मरण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सर्वप्रथम आजका प्रमुख अतिथि सुबेदार रणबहादुर गुरुङज्यू र संस्थापक मेजर स्वर्गीय मेजर वीरसिंह गुरुङकी धर्मपत्नी आदरणीय मुवा कान्ता गुरुङज्यूलाई संयुक्त रूपमा स्वर्गीय वीरसिंह र सरस्वतीको फोटोमा माल्यार्पण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। माल्यार्पण गर्ने क्रममा संस्थापक आदरणीय इमनाथ बरालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विष्णु प्रसाद बरालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। विद्यार्थीको तर्फबाट अनिल पौडेल र प्रीतिमाया गुरुङ।
नलाइर आएको, नलाइर आएको, आजै माया टुक्लुक्कै भेट भएको सुपारी चाम्रो गनेके राम्री छोरा मायाकै हेराइ हो राम्रो, गनेके राम्री छोरा मायाकै हेराइ हो राम्रो।
आजका यस समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आयोजक समितिज्यू र शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित हाम्रा गाउँ बासिन्दा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। र आज यस स्टेजमा आएर यसरी दुई शब्द बोल्न पाउँदा मलाई असाध्यै भाग्यमानी सम्झिन्छु र यस आयोजकप्रतिलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजका हाम्रो यो रमाइलो चाड भनौँ या हाम्रो खुसियाली दिन, हाम्रो आजको दिन एकदमै खुसियाली दिन हो। र हामीले पढ्दाखेरि प्राथमिक विद्यालय थियो, त्यसपछि गएर निम्न माध्यमिक विद्यालय भयो र अब हामी माध्यमिक विद्यालयतर्फतिर जाने दौडनमा हामीले यो आयोजना गरेका छौँ। यसमा हामी सबैले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी सबै बासिन्दाहरू, पोखरा बासिन्दा, गाउँ बासिन्दा र इष्टमित्र र हाम्रा नजिकका गाउँका गाउँवासीहरू पनि एकजुट भयो भने हाम्रो माध्यमिक विद्यालय हुनलाई सबै जोड मिल्नेछ र हामी एकदमै जागरणका साथ हाम्रो स्कुललाई जोड गर्नुपर्नेछ। त्यसकारण मलाई आज असाध्यै खुसी लागेर यो दुई शब्द बोल्न दिनुभयो हजुरहरूले। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यसरी हातमा हात मिलायो भने हाम्रो सपना पनि साकार हुँदो रहेछ भन्ने ठान्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
सन्दर्भ अहिले हामी यस विद्यालयको 50औं स्वर्ण महोत्सवको यो घडीमा जुटिरहेका छौँ। हामीले यो बिचमा धेरै उकाली ओह्रालीहरू पार गरेर हामीले यो शिक्षा क्षेत्रमा अहिलेसम्म विभिन्न किसिमका अनुभवहरू बटुलेर अहिलेसम्म हामीले धेरै कुराहरू सिक्दै आइरहेका छौँ। यहाँबाट अध्ययन गर्ने धेरै शिक्षाविदहरू विभिन्न माथिल्लो निकायसम्म पुगिसक्नु भएको छ। त्यस्तै गरी प्राविधिक क्षेत्रमा पनि पुग्नु भएको छ र विभिन्न राजनीतिक पार्टीको नेतृत्व गर्ने सिलसिलामा पनि उहाँहरू नेतृत्व पङ्क्तिमा हुनुहुन्छ। अब हामीले बनाउने श्री महारुद्र नि.मा.वि भनेको यो हाम्रो सबैको माग भनेको अब यसलाई मावि बनाउने लक्ष्य। यो मावि बनाउने लक्ष्यमा हामीले गत भदौ असोजमा हामीले देउसी भैलो कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। त्यसमा हामीलाई विभिन्न चन्दादाता सहयोगदाताहरूले यो स्कुलको लागि आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। यसै कार्यक्रमलाई मध्यनजर गर्दै हामीले यो स्वर्ण महोत्सवलाई पनि त्यहीसँगै जोडेर हामीले अहिले सम्पन्न गर्न लागिरहेका छौँ। तसर्थ अब यो मावि बनाउने यो पुण्य कार्यक्रममा यहाँहरूले जति सक्नुहुन्छ आफ्नो ठाउँबाट यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँहरूले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै मलाई दुई शब्द राख्न दिनुभएकोमा यो स्वर्ण महोत्सव मूल आयोजक समितिलाई पनि म मुरी मुरी धन्यवाद दिँदै मेरो दुई शब्द भनाइहरू यहीँ अन्त्य गर्दछु।
अब हाम्रो यो कार्यक्रमको सिलसिलामा निमन्त्रणा गरिएका पाहुनाहरू आउँदै गर्नुहुन्छ। उहाँहरू आएपछि अब उहाँलाई बस्ने ठाउँ दिनुपर्ने यो हाम्रो कर्तव्य भएको हुनाले हाम्रा पाहुना हुनुहुन्छ भूपू अध्यक्ष, यसै विद्यालय व्यवस्थापन समितिका भूपू अध्यक्ष श्री चुडामणिज्यूलाई आफ्नो ठाउँमा मञ्च अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। शुभकामना दिन अनुरोध गर्नुभएका भाइ श्री बलबहादुर नेपालीज्यूलाई म यो ड्यान्समा दुई शब्द राखी शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद दिन चाहन्छु र ड्यासमा र यहाँ मञ्चमा उपस्थित बुवा मुवा, शिक्षक, विद्यार्थी भाइ बहिनी र सम्पूर्ण अतिथि महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्कुलको तर्फबाट र दलितको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन दिन चाहन्छु। आज यत्रो खुसी लागिरहेको छ कि हामी जब यो सानोमा पढ्दा हामीले यहाँ यो स्कुल बनाउनको लागि मादिबाट बालुवा, म त्यति बेला करिब 11 वर्षको थिएँ कि 10 वर्षको थिएँ, मैले पनि झोलामा आफूले सकेको बालुवा बोकेर आएको अहिले मलाई कल्पना लाग्छ, हिजो जस्तो लाग्छ। तर आज म 33 वर्षको भइसकेको छु, भनेपछि मैले धेरै पार गरिसकेको छु त्यो क्षणहरू, तर पनि भर्खरै जस्तो लाग्छ। त्यसै गरेर अब यस स्कुललाई पनि माध्यमिक तहमा पुर्याउनको लागि हामी कुनै पनि कठिन घडीमा पछाडि पर्ने छैनौँ र स्कुललाई माध्यमिक बनाएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट पढ्न सुँदा जाँदा पुल खसेर तल गयो भन्ने नपरोस् भन्ने एउटा साथमा एउटा हाम्रा दलित समुदायहरूले पनि आफूले सकेको सके दान गर्नुहोस्, नसके तपाईँहरूले जानेको सिप तपाईँहरूले यस स्कुललाई पनि उपलब्ध गराइदिनु भयो भने सायद ठुलो राहत हुन्छ भन्ने मैले महसुस गरेको छु। र उनको आधुनिक युग हो, यस युगमा यस महारुद्र निमाविलाई मावि बनाउनको लागि पनि यही दलित विद्यार्थीहरू प्राय यहाँ दलितहरू पढ्ने भएको हुनाले हाम्रा सम्पूर्ण साथीहरू यहाँबाट छोडेर पोखरा गए पनि यो गाउँलाई बिर्सनुहुन्न है भनेर यसलाई माध्यमिक तहमा पुर्याउन कोसिस गरिराख्नु भएको छ। त्यसमा तपाईँहरूले आफ्नो बाबु नानीलाई पनि 4-5 वर्ष पुगेपछि स्कुलमा ल्याउने दायित्व बन्छ र तपाईँहरूले नसोच्नुहोस् स्कुलमा ल्याएर दलित विद्यार्थीलाई भर्ना गर्न कुनै फी लाग्दैन र उल्टो उनीहरूले छात्रवृत्तिको प्रदान नेपाल सरकारबाट प्राप्त भएको छ। कक्षा 5 सम्म छात्रवृत्ति दिने र कक्षा 10 सम्म निःशुल्क शिक्षा दिने नीति नेपाल सरकारबाट घोषित भइसकेको छ। र यदि स्कुल बनाउनको लागि केही शुल्क लिन्छ भने पनि त्यसमा हामीले बाधा आचना गर्नुहुन्न, किनभने मावि बनाउनको लागि शिक्षकहरूलाई तलब दिनुपर्छ, त्यसमा फेरि हामीलाई यस्तो कार्यक्रम छ है भनेर हामी पछाडि पर्नु हुँदैन। त्यही भएको हुनाले हाम्रो दलित जातिहरूले जति आफूले 1-2 बोतल रक्सी महिनामा खानुहुन्छ भने पनि त्यसलाई रोकेर यस स्कुललाई मावि बनाएर जब नेपाल सरकारबाट मान्यता प्राप्त हुँदैन तबसम्म यहाँ राहत आउँदैन, तबसम्म सम्पूर्ण दलित वर्गहरूले पनि आफ्ना छोरा नाति खलाती पलातीलाई यस स्कुलमा हालेर यही स्कुलमा पढाएर उनीहरूको लागि भविष्य उज्जवलको लागि शिक्षक पढाउनको लागि केही योगदान र राहत दिनुहोला भन्ने पनि म आशा राख्दछु। यो स्कुल आगामी 5 वर्षभित्र 12 क्लास सुचारू होस् भन्ने पनि कामना गर्न चाहन्छु। स्वर्ण महोत्सवमा पाल्नुभएका सम्पूर्ण अतिथिवर्गहरूलाई पनि यही शुभकामना दिन चाहन्छु।
र झन्डै 2 साल अगाडिदेखिको दौडानमा यो स्कुलमा यो महारुद्र निमाविलाई हाई स्कुलमा पढ्ने कसरी गर्नुपर्छ भनेर मैले आफूले म लगायत केही साथीहरूले यहाँ एउटा भूमिका खेलिरहेका थियौँ।
तपाईँहरूलाई यो महायज्ञ।
आज त्यो भूमिकाभित्र हाम्रो स्वर्ण महोत्सव पनि पर्न गइरहेको छ र यो स्वर्ण महोत्सव मनाउनु पनि हामीले एउटा हाई स्कुलको पूर्वाधार हो कि भन्ने मलाई लागिरहेको छ र अपेक्षा पनि छ। हिजो यस विद्यालयलाई पुनर्स्थापना गर्ने र यस विद्यालयलाई यहाँ जन्म दिने दाताहरू र उहाँका उति बेला अगुवाई गर्ने नेतृत्ववर्गहरू पनि हाम्रा सामु हुनुहुन्छ। उहाँहरूका साथ हामी के भन्न चाहन्छौँ भने यदि तपाईँहरूले पनि होस्टेमा हैँसे गरिदिनुहुन्छ भने हामी झन् त्यसमा इट्टा थप्ने काम गर्न तयार छौँ र यो अबका आगामी नयाँ पिँढीहरूलाई हिजो तपाईँहरूले यस विद्यालय महारुद्रलाई स्थापना गरेर आज एउटा निभावीको रूपमा रहेको थियो भने अब तपाईँहरूकै साथ, तपाईँहरूकै हिक्मतले र हामी सबैको एउटा सामूहिक प्रयासले अब हाई स्कुलको स्थापना गर्न सक्छौँ जस्तो मलाई लागिरहेको छ।
अतिथि
आदरणीय यस महत्त्वपूर्ण स्वर्ण महोत्सवको समारोहको सभापति महोदय, प्रमुख अतिथिज्यूहरू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिवर्ग, छिमेकी विद्यालयको प्रज्यूहरू, शिक्षक साथीहरू, व्यवस्थापन समितिको पदाधिकारीज्यूहरू र शिक्षक अभिभावक सङ्घको पदाधिकारीज्यूहरू र यस विद्यालयको पूर्ण सफलताको लागि उपस्थित हुनुभएका उपस्थित महानुभावहरू र प्यारो विद्यार्थी भाइ बहिनीहरू, हाम्रो आजको कार्यक्रमको बारेमा पूर्ववक्त साथीहरूले बडो राम्रोसँग चाहिँ विश्लेषण गरिसक्नु भएको छ र मलाई यहाँ असाध्यै गर्व लागेको छ। मैले आज श्री जुरेथुम प्राइमरी स्कुलको नामबाट सुरु भएको यस प्राइमरी स्कुलले 50 वर्ष पुरा गरिसकेर आज महारुद्र नि.मा.वि कक्षा 8 सम्म सञ्चालन गर्ने अवस्थामा आइपुगेर यसको हेड टिचरको नामबाट एउटा महत्त्वपूर्ण समारोहमा स्कुलको सन्दर्भमा दुब्लै भए पनि दुई शब्द दिनु पाउँदा मलाई खुसी लाग्नु स्वाभाविक हुनेछ। र सर्वप्रथम हाम्रो यो गाउँमा कास्की जिल्लाको विकट ठाउँमा रहेर पनि यो ठाउँको शिक्षाको लागि शिक्षाको बीजारोपण गर्ने हाम्रो बाजे वीरसिंह गुरुङको देनलाई हामीले शिरमाथि राख्दै र उहाँको देनसँग संस्थापकको भूमिका निभाउनुभएका सम्पूर्ण गाउँका बुद्धिजीवीहरू भन्दा हामी यस्तो विकट ठाउँमा रह्यौँ, सञ्चारको क्षेत्रबाट पनि टाढा रह्यौँ, यातायातको क्षेत्रबाट पनि टाढा रह्यौँ र साह्रै चाहिँ अर्को अवस्था भनेको यो ठाउँको हाम्रा शुभचिन्तकहरू, समाजसेवीहरू जसले चाहिँ जो राम्रो खालको इन्कम हुने ठाउँहरूमा पनि प्रवेश गर्न पाएन, जसले गर्दा यो अवस्था यो हाम्रो स्कुललाई मन भएर पनि आर्थिक रूपले सम्पन्न गराउने, बौद्धिक रूपले सम्पन्न गराउने कुरामा पनि हामी अलिकति पछाडि परेको हामी सबैलाई चाहिँ अलिकति महसुस भएको थियो। समयले सबै चिजलाई चाहिँ छोडेर पनि समय चाहिँ मुख्य शक्ति बन्दो रहेछ। सबै शुभचिन्तकहरूले हस्तेमा हैसी मिलाउने काम सुरुवात गर्नुभयो र सबैको विचारमा चाहिँ एउटा पोजिटिभ खालको चाहिँ विचार यहाँ प्रस्तुत भयो र हामीले चिप्लीबाट थाकसम्मको सबै अभिभावकसँग भेट गऱ्यौँ। भेट गर्ने बेलामा उहाँहरूको एउटै मात्रै अनुरोध थियो, हेड सर हामीलाई माविको एउटा ठुलै समस्या छ, चिप्लीबाट सोँदा जाँदा बर्खामा दुईटा खोलाले हामीलाई छेक्छ, थाककोतिरको मान्छेलाई पनि धनुवासमा जान पनि समय धेरै लाग्छ, सोँदा पनि टाढो लाग्छ। यो अवस्थामा श्री महारुद्रमा 9 र 10 भइदिएन भने हामीले आजीवन दुःख पाउँछ। यसको लागि हामी सबै तपाईँको साथमा छौँ। यहाँ 9 10 स्टार्ट गर्नुको लागि तपाईँले चाहिँ पहल गरिदिनु पर्यो भन्ने खालको सुझाव सबै अभिभावकबाट आएको म यहाँ आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू सबैसँग चाहिँ विनम्रपूर्वक चाहिँ जानकारी चढाउन चाहन्छु र योभन्दा केही अगाडि आइसकेको छ। हामी
त्यो कुरामा पछाडि पर्ने छैनौँ। हाम्रो पछाडि सहयोग गर्ने धेरै बुद्धिजीवीहरू हुनुहुन्छ। हामीले यहाँ देखेका छौँ, धेरै वर्ष टाढा बसेर पनि यो स्कुलबाट ग्रेजुएट चाहिँ गरेर यो त्रिचन्द्र कलेजबाट बीएससी गर्नुभएको प्रतिभा हाम्रो अगाडि मञ्चमा हाम्रो विष्णु सर आसीन हुनुहुन्छ र यही ठाउँमा जन्मेर पोखराको एउटा प्रख्यात एउटा विश्वविद्यालयमा चाहिँ अध्यापन गर्ने हाम्रो आदरणीय तारा बरालज्यू, तारा सर हाम्रै अगाडि हुनुहुन्छ। यसबाहेक पनि अन्य कैयौँ प्राविधिक क्षेत्रमा हाम्रो व्यक्तित्वहरू अगाडि आइसकेको छ। यसले के बुझाउँछ भने व्यक्ति, ठाउँ र त्यो क्षेत्र र देशको सबै चाहिँ क्षेत्रको विकासको लागि शिक्षा एउटा महत्त्वपूर्ण आवश्यकता हो र यसैले मनन गरेर होला सबै व्यक्तित्वहरूले, सबै समाजसेवीहरूले, सबै युवकहरूले, सबै कर्मचारीहरूले अब त हामी महारुद्रमा चाहिँ 9 10 स्टार्ट नगरी हुँदै हुँदैन, आधा माना काट्छौँ, आधा सम्पत्ति काट्छौँ र कहाँ जानुपर्ने हो जान्छौँ, कसलाई हजुर गर्नुपर्ने हो गर्छौँ र चाहिँ महारुद्रमा चाहिँ 9 10 स्थापना गरै छाड्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेको यहाँको हाम्रो गाउँले दाजुभाइ आमा बुवाहरूलाई सुनाउनु चाहिँ म आज मञ्चमा उभिन पाउँदा साह्रै खुसी लागेको छ। तपाईँहरूले पनि खुसीको साथ यो समाचारलाई त्यसरी नै ग्रहण गर्नुहुनेछ भन्ने मलाई लाग्छ। एउटा महत्त्वपूर्ण क्षेत्रमा भएको व्यक्तित्वहरूले यो हात्ती पाल्ने काममा हैमा हस्ती मिलाउन सधैँभरि सहयोग गर्नेछ भन्ने हामीलाई बलियो विश्वास छ र म एउटा यस विद्यालयको प्रवाहको नाताले पनि हार्दिक अनुरोध गर्दछु। ल है, हामीले हात्ती अब किनेका छौँ, किन्ने छौँ र हात्ती पाल्नु छौँ र हात्तीले बडो चाहिँ लोड बोक्न सक्ने गरेर हात्ती पाल्नलाई तपाईँ हामी सबै क्षेत्रको मान्छेले हामीलाई सहयोग गर्नुपर्छ भनेर सबै क्षेत्रलाई चाहिँ नमस्कार गर्न चाहन्छु। यहाँ किन हामीले यो आवश्यकता गर्नु पर्यो त हो, हामीले देखाएका छौँ हाम्रो छिमेकी विद्यालयहरूमा मावि खुलेको छ, सोदामा मावि छ, त्यहाँ गभर्मेन्टले चाहिँ दरबन्दी दिइसकेको छ, सिक्लेसमा चाहिँ मावि सञ्चालन भएको छ, ताइतिङमा मावि सञ्चालन भइसकेको छ, त्यहाँ आइएनजिओ एनजिओले हेरिरहेको छ, युरोपमा काम गर्ने चाहिँ क्षेत्रका मान्छेहरूले चाहिँ डलरका डलर सहयोग गरिराखेको छ। हामीलाई खुसी लागेको छ। हाम्रो छिमेकी विद्यालयहरूमा मावि फलोस् फुलोस्, हामी आत्मैबाट त्यो कामना गर्दछौँ। अब रह्यो अर्कोलाई त फलोस् फुलोस् भन्ने, हाम्रो यहाँको गरिब जनताको लागि जसलाई बिहान बेलुकाको छाक टार्न मुस्किल छ, अब हाम्रो गरिब जनताले पनि शैक्षिक क्षेत्रमा पहल गर्नु पर्यो, अगाडि आउनु पर्यो। यसको लागि हामीलाई माफी चाहियो कि चाहिएन त? सबैको चाहिँ कामना छ, सबैको आवश्यकता छ। पक्कै पनि यहाँ चाहिँ अहिलेकै शैक्षिक सत्रबाट मावि चाहिँ 9 क्लास सञ्चालन हुनु परेको छ। त त्यसले गर्दा हामीसँग अहिले एनजिओ पनि छैन, हामीसँग अहिले डलर पनि छैन, तर हामीसँग चाहिँ ज्यादै राम्रो भावना छ। हाम्रो बुवाहरू मञ्चमा आसीन गर्नुभएको छ, हाम्रो शुभचिन्तकहरू आसीन गर्नुभएको छ, वरिपरि सबै परपाहुना आज गाडीको समस्याले गर्दा कति शुभचिन्तकहरू हाम्रो बाटोमा रोकिनु भएको छ। यत्रो मान्छेको बल पायो भने हामीलाई लाग्छ भोलि यहाँ हामीले एउटा झलझलाउँदो ताराको विकास गर्नेछौँ। हामी केही सहयोग गर्नु पर्यो, केही ज्ञान दिनु पर्यो। त्यस्तै गरेर चाहिँ कुन कूटनैतिक क्षेत्रमा रहनेहरूसँग चाहिँ हामी त्यही ढङ्गले चाहिँ अनुरोध गर्न जानेछौँ। कुन क्षेत्रले, कुन व्यक्तित्वले, कुन व्यक्तिले कुन ठाउँमा सहयोग गर्न सक्नुहुनेछ त्यो क्षेत्रमा हामी तप्राङवासीको तर्फबाट, महारुद्रको तर्फबाट हामी त्यो क्षेत्रमा चाहिँ अनुरोध गर्न जानेछौँ। र यो एउटा महत्त्वपूर्ण उत्सवलाई चाहिँ सफल पार्नको लागि हाम्रो यो तप्राङ पोखरा सम्पर्क समाज स्थापना भएको छ पोखरामा, र यो सम्पर्क समाजलाई म सर्वप्रथम हृदयबाट हार्दिक मुरीमुरी धन्यवाद दिन चाहन्छु, किनभने यही अवधारणासँग गाँसेर तप्राङ पोखरा सम्पर्क समाजले गएको दीपावलीमा तप्राङमा अब 19 स्टार्ट गर्नुपर्छ, हामीले कार्यक्रम सम्पर्क समाजले स्टार्ट गर्नुपर्छ भनेर सम्पर्क समाजको अगुवाईमा पोखरामा चाहिँ गएको दीपावलीमा यो भैलो कार्यक्रम सम्पन्न भएको छ। त्यो भैलो कार्यक्रमबाट चाहिँ अघि नै पनि जानकारी भयो, हामीले करिब 2,70,000 एक दिनमा चाहिँ रकम उठाएका छौँ। र यत्रो दुःख गरेर सम्पर्क समाजका सबै प्रतिनिधिहरूले त्यहाँ रातो दिन नसुतिकन चाहिँ दुःख गरेर यो स्कुलको प्रगतिको लागि त्यहाँ दुःख गर्नुभएको छ। यो अर्थमा चाहिँ मैले सम्पर्क समाजलाई आत्मैबाट चाहिँ बढी मुरी मुरी धन्यवाद दिनुपर्ने हुन्छ। त्यति मात्र होइन, आजको यो महोत्सव सफल पार्नको लागि पनि एउटा अवधारणा ल्याइदिने, त्यसपछि मेन पावरको व्यवस्था गर्ने, सरसामानीको व्यवस्था गर्ने, विभिन्न क्षेत्र आफ्नो जिम्मा लिएर विभिन्न युवकहरूले कसैले चाहिँ आफ्नो व्यवसायको चाहिँ बावजुद पनि, व्यस्तताको बावजुद पनि महारुद्रको सफलताको लागि अहिलेसम्म उहाँहरू सुत्नु भएको छैन। जागिरलाई पनि पछाडि राखेर, काम धन्दालाई पछाडि राखेर जुट्नुहुने तप्राङ पोखरा सम्पर्क समाजको प्रतिनिधिहरू, व्यक्तित्वहरू र यो समाज तप्राङको लागि भाग्य विधाता बनेको छ, भाग्यको एउटा शुभ सङ्केत बनेको छ। यसको लागि हामी तप्राङ्गे सारीले गर्व गर्नुपर्ने ठाउँमा देख्छौँ। र त्यसको साथसाथै जो गाउँमा सबै दाजुभाइहरूले, व्यवस्थापन समितिले, आमा समूहले, विद्यार्थीहरूले, शिक्षकले यो महत्त्वपूर्ण यो समारोहलाई सफल पार्नको लागि हर क्षेत्रमा गर्नुभएको कामहरूको लागि म प्रको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र